हेर्नुहोस् मेरो जुत्ताको अवस्था यस्तो भएको छ। जुत्ता एकदम नाजुक अवस्थामा पुगेको छ। डाँडाको त्यो भिरालो बाटो एकदम, अनि त्यसपछि त्यो डाँडाको बाटो देखेर डर लागेर जुन बाटो हामी आएको थियौँ त्यो लास्टै टाढा थियो। त्यसकारण हामी बौला तालले ठाड्रै खोलामा झर्न लाग्यौँ। खोलै खोलो गएपछि खोलाको किनारमै बेस क्याम्प छ, के अरे खानसार भन्ने ठाउँ छ, जहाँ हाम्रो बाइक र अरू सामान ब्यागहरू राखेको छौँ। त्यसकारण हामी ठाड्दै तल झरेको छौँ। यो बाटो खोलाले केही अप्ठ्यारो गरेन भने त हामी एक घन्टामै पुग्छौँ। झर्दैछ, अब गयो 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 गयो। सबभन्दा डेन्जर बाटो भनेको यही हो, जहाँ तपाईँले बाटो देख्नुहुन्न, एकदम भिर मात्र देख्नुहुन्छ। गिटी बगेको, पहिरो खसेको, एउटा ढुङ्गा खसे पनि गुडुल्ल गुल्टेको, त्यही बाटो हामी अब जाँदैछौँ। ल हेर्नुहोस् है, जहाँ बाटो तपाईँले अलिकति पनि देख्न सक्नुहुन्न। यहाँ हेर्नुहोस्, पुरै हिउँ हिउँ छ। यो पानी पानी हो, तर जमेर हिउँ भए चिप्लिन्छ अलि सुस्त, अनि फुट्दैन फुट्दैन, केही भएको छैन। तर खोला तर्न पर्दा लास्टै चिसो पानी। Finally we reach Tilicho Tal. तपाईँहरूले देख्न सक्नुहुनेछ ए तिलिचो ताल। अब आइस जम्न सुरु भइसकेको छ। यता हिमालय हिमाल छ, सब आइस माउन्टेन। यहाँ हाम्रो दुईवटा साथीहरू छन्, एउटा प्रकाश, एउटा सिङ्जु, सब यी दुईजना टुरिस्टहरू आउँदै हुनुहुन्छ। नमस्ते।
फाइनली।
निकै खुसी, निकै खुसी, निकै निकै। नमस्ते नमस्ते।
नमस्ते।
आइस जम्न सुरु भइसकेको छ तालमा। बाटो एकदम अप्ठ्यारो छ, ठाड्डै उकालो। ल हेर्नु, मान्छे चलिरहेको, मान्छे चलिरहेको। म त लिक छोडेर आउट अफ ट्र्याकमा हिँडिरहेको छु, सिधै तल सजिलो हुन्छ भनेर। छिटो छिटो जान 4 घन्टा लाग्यो, आउन 1 घन्टामै। यस्तो छ अवस्था। सजिलो त कति सजिलो कति सजिलो, जान मात्र गाह्रो पो रहेछ। उहाँहरू सिधै भिरालोमा हिँडिरहेछन्। अब बाटो यही हो यी, तर यो बाटो म जाँदिनँ, म अर्को बाटो जान्छु। यी तपाईँले देख्न सक्नुहुन्छ आएको उताबाट हाम्रो टुरिस्ट आइराख्नु भएको छ। हेलो, नमस्ते।
नमस्ते।
How are you?
500 rupees, please.
500 rupees?
Yes.
Why? Why? Oh, picture? Oh, Singju sir, come. अब म ठाडै ओह्रालो झर्न गइरहेको छु। त्यहाँ प्रकाश छन्, खोला छ, त्यो हिमाल डाँडा काँडा पहाड त्यो हो। म अब ठाडै ओह्रालो है। ओके, मेरो जुत्ता चाहिँ आ भएको छ। सिङ्जाली पनि आउँदैछ खुत्रो खुत्रो। हो, कसको कल हो? ल म मेरो भिडियो पोस्ट गर्नु गएँ। देख्न सक्नुहुन्छ यो हाम्रो सिङ्जु सर पुरा गुल्टुङ मुल्टुङ गर्दै ऊ त्यहीँ आएर थाकेर बसिहाले। आउलान् भने झन् आउँदै आएनन्। आऊ छिटो। उहाँ माथिबाट येल्लो ज्याकेट आउँदै हुनुहुन्छ। देखाउन गइरहेछु भ्यू, यहाँको हिमालय भ्यू, माउन्टेन भ्यू, हिमालहरू, बाटो ठाडै ठाडै बाटो। एकजना यहाँ आइसक्नु भएको छ। अघि मैले येल्लो ज्याकेटको कुरा गर्दै थिएँ, उहाँ आइसक्नुभयो। हाम्रो सिङ्जु सर उहीँ माथि डाँडाको डाँडामा हुनुहुन्छ, झर्नै सक्नु भएको छैन। उहाँ दाइ अगाडि गइसक्नुभयो। यो बाटो यस्तै हो, भिरालो बाटो यस्तै छ, बाटो यस्तै छ। अहै ल है, अहै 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 अहै, मैले अफ गरेको छैन त्यही भएर हो।
तिम्रो भिडियो गर्दा बत्ती किन बाल्छौ दिउँसो भने?
ल आउन यार, के हो र? तर माथिको बाटो गएको भए 5 5.5 घन्टा लाग्ने थियो। त्यसकारण हामी 1 आवरको बाटो हिँडिरहेको छौँ। खोलाको बाटो हेरौँ कस्तो छ। बाटो त निकै डेन्जर छ। हाम्रो साथीहरू अगाडि अगाडि गइरहेको छन्। तपाईँले ओरिजिनल बाटो देख्नुहुन्छ, त्यति माथि माथि माथिबाट गएको छ। बाटो भनेको हो यो हो, यो हो, यो बाटो हुँदै यो बाटो हुँदै यो बाटो हुँदै हो, त्यसो त्यसो त देखेको लाइनिङ बाटो हुँदै लाइनिङ बाटो हुँदै उहाँ माथिबाट डाँडा डाँडाबाट उहाँ पुग्ने हो। तर अहिले हामी त्यो खोला, यो खोला, त्यो खोला, यो खोला यहाँबाट हो, यहीँ तल झऱ्यो भने हामी 1 घन्टामा खानसार पुग्नेछौँ। त्यसकारण हाम्रो प्रयास अब कतिको सफल हुनेछ हामीलाई नै थाहा छैन। हाम्रो कोसिस जारी छ। Thank you. ल हेर्नुहोस् मेरो जुत्ताको अवस्था यस्तो भएको छ। जुत्ता एकदम नाजुक अवस्थामा पुगेको छ। यो भिरालो बाटो हिँड्दाखेरि रसी बाँधेको थिएँ च्यातियो भनेर, तर पनि फेरि पनि खतम भयो, रसीले काम गरेन। अब हामी झर्दैछौँ झर्दैछौँ झर्दैछौँ। काँडै काँडावाला बाटो रहेको छ, जुन देख्नुहुन्छ मोटु बहादुर आउँदैछन्। सुस्त सुस्त है, सुस्त सुस्त स्लोली नातिकन। बाटो सकिएको छैन, थोरै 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 गर्दै यो भिरालो बाटोमा हामी हिँडिरहेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। म अर्जुन चौधरी क्यामेराम्यान। भिरालो बाटो जुन बाटो आइरहेका छन् ऊ रामबहादुर सिंहजाली। भिरालो बाटोमा दुःख कष्ट भोग्दै केही डरके आगे जित हे माउन्टेन ड्यू भन्दै कोका कोला खाँदै हामी भिरालो बाटो ओर्लिँदैछौँ। भिरालो बाटोको अवस्था एकदमै नाजुक रहेको छ। यो ठाउँबाट हाम्रो एकजना साथी चिप्लेटी खेल्दै गइरहेका थिए, तर हामी चिप्लेटी नखेली जानेछौँ। ब्याक हिपको भरमा सर्र लर्किँदै गएका थिए, तर हामी लर्किँदै जाने छैनौँ। देख्नुहुन्छ ऊ हाम्रो साथी लर्केर गएको बाटो, तर हामी लर्केर जाने छैनौँ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदम सानो सानो काँडा रहेको छ, जसले एकदमै घोच्ने गरेको छ। हामी यही काँडाको बिचबाट हिँडिरहेको छौँ। यस्तो काँडाहरू त यहाँ हेर्नु सबै काँडै काँडा हो। हामी काँडाको बाटो नै हिँडिरहेको छौँ। हामी त्यो माथिको ढुङ्गाको पहाड देखिरहेको छ, त्यही ठाउँबाट ओर्लेको हौँ। अहिले हामी धेरै तल आइपुगेको छौँ। अब एकैछिनमा हामीले खोला देख्नेछौँ। खोलामा पुगिसकेपछि निकै आनन्द आउनेछ भन्ने मेरो आशा छ। भिरालो बाटो हेर्नुहोस्, पहिरो गएको जुन बाटो हामी हिँडिरहेको छौँ। हेर्नुहोस् ल, हेर्नुहोस् यस्तो स्लोप। हाम्रो एउटा साथी खोलामा पुगिसके, जसको फोटो भिडियो म खिच्न असमर्थ के अरे सकिनँ। ऊ तल पुगिसकेको छन्। हाम्रो रामबहादुर साथी अलि हिँड्न नसकेको कारणले हामी दुई सँगसँगै आएको छौँ। म भिडियो गर्दै सुस्त सुस्त हिँडेछु। अर्को साथी चाहिँ अलि एकछिन रेस्ट गर्दै गर्दै आइरहेको छन्। तपाईँ देख्न सक्नुहुन्छ यो भिरालो बाटोमा कसरी आएका छन् उनी। एउटा लट्ठीको भरमा उनी पहाड कटिरहेका छन्। अहिले त धन्न अहिले तल आएर गोरेटो बाटो भए पनि रहेछ, त्यहाँबाट मान्छेहरू पनि हिँड्दो रहेछन्। हामी मान्छे हिँडेको बाटैबाट आइरहेको छौँ। कुनै बेला हिँड्दो रहेछन्, आजभोलि बन्द भए पनि घाँस दाउरा गर्नको लागि मात्र। फेरि तपाईँले रुख देख्न सक्नुहुन्छ, यही रुख हो। सबैले दाउरा आगो बाल्ने। अब हामी नदीको करिब करिब आइसकेका छौँ। यहीँ नजिकै छ नदी। डरलाग्दो भिरालो दृश्यलाई हेर्नुहोस्। अब हामी खोलाको करिब करिब आइपुग्ने आइपुग्ने आँटेका छौँ। अब हेर्नुहोस्, हामी खोलाको लगभग तिरमा आइपुग्यौँ। अब यहाँको सबभन्दा डेन्जर बाटो भनेको यही हो, जहाँ तपाईँले बाटो देख्नुहुन्न, एकदम भिर मात्र देख्नुहुन्छ। गिटी बगेको, पहिरो खसेको, एउटा ढुङ्गा खसे पनि गुडुल्ल गुल्टेको, त्यही बाटो हामी अब जाँदैछौँ। ल हेर्नुहोस् है, जहाँ बाटो तपाईँले अलिकति पनि देख्न सक्नुहुन्न। झर्दैछ अब गयो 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 गयो। ओ लाउ आऊ के छिटो। म पनि जाँदैछु।
अब यो हाम्रो बाटो हो। अब हामी यसैबाट हिँडेर खोलाको तिरमा अन्तिम गन्तव्यसम्म पुग्नेछौँ। खोलाको तिरमा पुगिसकेपछि हाम्रो डेस्टिनेसन एकदम सजिलो हुनेछ र रमणीय पनि हुनेछ। जुन आजको हामीले यो हाम्रो यो गन्तव्य अति रोचक, अति रमणीय, अति डेन्जर, अति खतरनाक, सम्पूर्ण जे जति भने पनि एकदम कसरी भन्नु तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो बाटो हामी आयौँ। हाम्रो चाहिँ एउटा साथी आउँदैछन्, हो परबाट देखिन्छ, म तपाईँहरूलाई उहाँको देखाउनेछु। ल हेर्नुहोस्, हाम्रो साथी आउँदैछन् लडीबुडी खेल्दै। निकै भिरालो छ, जहाँबाट लडियो भने सिधै खोलामा पुगिन्छ। यो खोलाको दृश्य देख्दा अति खुसी लाग्यो। खोला कत्रो रहेछ सर? खोला सानो रहेछ कि ठुलो रहेछ? खोला
आम्बो
आम्बो, कस्तो लाग्यो खोला? अनि अघि हामी गिट्टीको बाटो आएको थियौँ, अब हाम्रो बाटो भनेको ढुङ्गाको बाटो रहेको छ। यी एकदम पुरै ढुङ्गै ढुङ्गा। हेरौँ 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 हेरौँ, एकदम हेरिराखौँ। पछाडि धुलो उडाउँदै आइयो, खोलाको किनारमा पुगिसक्यौँ हामी। अब खोलाको तिरैतिर जानेछौँ। जहाँ तपाईँ देख्नुहुनेछ यो मनाङको रिभर हो, नदी। हाम्रो एउटा चौभाइ उहाँ पुगिसकेको छन्, प्रकाश चौधरी। अब हामी यो भिरबाट तल झर्ने हो, तर कसरी हेरौँ। अब हाम्रो गन्तव्य मन्तव्य टार्गेट भनेको यही भिर, लास्ट भिर रहेछ। त्यसपछि त हामी पुरै खोलामै आइपुग्यौँ। हेर्दा नजिक छ, तर माथिबाट खोला एकदम सानो देखिएको थियो, तर खोला निकै ठुलो रहेछ। खोलामा पानी, ल हेर्नुहोस्, यहाँ आइस जमेको, यति चिसो पानी छ कि जहाँ यहाँ हाम्रो 0 डिग्री सेल्सियस रहेको छ। 0 डिग्रीमा पनि हामी यसरी हिँडिरहेको छौँ। त्यहाँ पनि ल हेर्नुहोस्, तपाईँहरूले आइस जमेको देख्न सक्नुहुनेछ। आइस खोलामा निकै रहेको छ, टन्नै रहेको छ। अब हामी झर्दैछौँ। अब म फुङ्गाले, अब तपाईँले म फुङ्गालेको देख्न सक्नुहुनेछ। अब खोलामै पुग्यौँ। ए यो खोलाको पानी, खोला ढुङ्गा बगर। अघि हामी यहाँबाट आउन खोजेको, तर हामी आएनौँ, ठिकै गऱ्यौँ, धेरै तल खाल्टो रहेछ। अब हाम्रो एउटा साथी आइहाले, फुङ्गालिहाले। अब खोलाको तिरैतिर जाँदैछौँ हामी। हामी त्यो माथि डाँडाबाट यसरी तल झऱ्यौँ। ल अब म तपाईँहरूलाई एउटा नयाँ साथीसित इन्ट्रोड्युस गराउन गइरहेको छु। हाम्रो अर्को साथी त एकदम सुपरफास्ट अगाडि आइसक्नु भएको थियो। उहाँ हो प्रकाश चौधरी, जो एकदम फिट एन्ड फाइन हुनुहुन्छ। प्रकाश चौधरीले अघि नै आएर बाटो हेरिसक्नुभयो। अब हामी दाजु अब दुई चार शब्द भनिदिनु हुन अनुरोध गर्दैछु। हाम्रो प्रकाश चौधरीले अब केही बोल्न गइराख्नु भएको छ,
हामी जाने बाटो त्यो हो। हामी बन्द हो कि के हो आइएन तलको बाटो माथि त्यहाँ खानसार पुगिन्छ पुगिन थाहा छैन, पुग्न सकिएन भने फेरि यही बाटो चढ्ने हो टाढै। अब जे हुन्छ देखा जाला।
तर हामी चढ्छौँ, हामी सजिलो बाटो भनेर आएको हौँ।
चढ्न
अब पानी खाने पानी खाने भन्छ नि मुस्ताङले। अब यहाँ बाटो हेर्दा यति डेन्जर छ। ल
नाग्न सक्छौ बाटो 4 बजीसम्म बाटो देख्यो भने जाने होइन, यदि बाटो टुप्पो लानु भने माथि चढ्ने हो 4 बजेपछि।
सिन्जुले पानी खाइरहेछन्, अनि म क्यामराम्यान अर्जुन चौधरी।
1:45।
हेलो
2 घन्टामा पुग्न सक्यो
चौधरी, हाई।
उता त छैन नि त बाटो थाहा छैन।
नाइ तिम्रो भिडियो खिच्नै पाएन नि त चिप्लेटी खेलेको यार। हामी त मजाले सरल बाटो आयो। ऊ एउटा बौला अझै आउँदैछ, हामीलाई चाहिँ देखेर हो कि क्या हो अब त्यो थाहा भएन।
आउँछन् केटाहरू भनेको झन्
तिम्रो चिप्लेटी खेलेको उस गर्नुहुन्थ्यो, भिडियो गर्नुहुन्थ्यो, तिमी खुवाइ खुवाइ अगाडि आयो। ल ठिकै छ, ल ल जाम त मुस्ताङ, ढिलो नगरौँ है। ए खोलाको बाटो भनेको यस्तो छ, हामी यसरी हिँडिरहेको छौँ। हामीले यो भिडियो नेसनल जियोग्राफीलाई दिने हो। खोलाको बाटो त सरल छ, धेरै भिरालो पनि हुँदैन, खोला सिधा पनि बग्छ, त्यो माथि तल माथि पनि गर्दैन, एउटै लेभलमा बग्छ। त्यसकारण पनि हामी खोलाको बाटो अँगालेका हो। अब कतिको सरल छ त्यो त हामी जाँदा जाँदै थाहा पाउनेछौँ। अझैसम्म त सरल नै छ। खोला तर्न पर्यो भने एकदम गाह्रो हुनेछ मलाई लाग्छ। खोला तर्न नपरोस्, यही किनार किनार जानु पर्यो भने हामी अबको 1 घन्टाभित्रमा खानसार पुगिन्छ। I hope हामी 1 घन्टामा खानसार पुगौँ। अब हेरौँ अगाडि गएर कस्तो बाटो देखिन्छ अथवा खोला कता बगेको छ। भिरालो उरालो त आउँदैन, तर हिँड्ने बाटो पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्रै हो। ल अब हाम्रो यो मनाङ जिल्लाको लेउ, जसमा एकदम अर्कै कलरको देखिएछ। अरू ठाउँमा हाम्रो घरतिर बुटौलतिर तिनाउ खोलामा त हरियो खालको देखिन्थ्यो, यहाँ त हल्का पहेँलो पहेँलो टाइपको देखिरहेको छ। यहाँ बल्ल हरियो हरियो लेउ देखियो। तपाईँले देख्न सक्नुहुन्छ हरियो लेउ, जसलाई लेउ भन्छ नेपालीमा, इङ्ग्लिसमा के भन्छ I don't know. मैले साथीहरूलाई भनेकै थिएँ, don't underestimate the mountain river. जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं। हामीले धेरै माथिबाट एकदम सानो नदी देखेको थियौँ, तर यहाँ आएर धेरै ठुलो रहेछ। अब अझै पनि हामी तिरैतिर जाँदैछौँ। अब के हुन्छ त्यो त हामीले देख्नै बाँकी छ। हेर्दै गर्नुहोला। Khansar to Manang Tilicho base camp. यो पहाड कटेर हामी माथि माथि जाने बाटो छोडेर हामी तल तल खोलाको बाटो आएको छौँ। उहाँ तपाईँले देख्न सक्नुहुन्छ मान्छे हिँडेको, तर क्यामेराले भ्याउला नभ्याउला थाहा भएन। देखियो देखियो, सानो सानो हिँडिरहेको छ। त्यसरी नै हिँड्ने बाटो थियो, तर हामीले त्यो बाटो छोडेर यो बाटो आयौँ। क्यामराम्यानको जुत्ता हेर्नुहोस्, एकदम नाजुक अवस्थामा रहेको छ। खोला खोला बाटोबाट हामी आयौँ। हाम्रो एउटा थके लाग्यो भन्ने मान्छे आयो, उताबाट जाऊँ भन्छन्, सजिलो यताबाट हुन्छ मुस्ताङ। हामी कुन बाटो जाने कुन बाटो जाने भनेर अलमलमा परेको थियौँ। उता बाटो देखिएको थियो, यताबाट पनि बाटो देखिएछ। देखिन त हाम्रो यो मोटु साथीले जहिले पनि बसौँ बसौँ मात्र भन्नुहुन्छ, हिँड्नै सक्नुहुन्न। जानुहोस् अगाडि, रेस्ट गर्ने होइन, रेस्ट गर्ने होइन, एकदम एकदम हिँड्नुहोस्, हिँडेको हिँडै हो।
रमाइलो भयो।
मधुरजीको जुत्ताको तुना फुस्केर उहाँले जुत्ताको तुना बाँध्दै हुनुहुन्छ, उहाँलाई मैले डन्डा दिएँ। Thank you very much. Okay, खोला खोला जानुपर्छ यार। प्रकाश चौधरी पनि अब यही बाटो फर्कँदै हुनुहुन्छ, उहाँबाट बाटो थिएन। हामी फेरि खोलै खोलाको तिरबाट जाँदैछौँ। उहाँ देख्नुहुन्छ, उहाँ माथि पहाडमा चढेको थियो एउटा बाँदर, बाँदरहरू झर्दैछ। एउटा बाँदर यहाँ छ है, उता बङ्गुरो बाँदर होइन, बँदेल पनि होइन, त्यो घरपालुवा बङ्गुर। हामी माथि नचढौँ क्या, यस्तै खोलाको तिरैतिर मात्रै जाउँ, माथि त चढ्दै नचढौँ, इनर्जी लस पनि। जाऊ अगाडि, अगाडि जाऊ अगाडि।
साथीहरूले पार लाउँछ।
ल म तपाईँलाई देखाउनु गइरहेछु हिउँ, ल हेर्नुहोस् हिउँ कति छ हिउँ। अब खोला तर्न पर्ने अवस्था देखिएको छ। के भयो, खोला तर्न पर्ने अवस्था देखियो?
होइन, उहाँबाट सिधै जानुपर्छ।
त्यहाँबाट कसरी जान्छौ त? त्यो सेतो बाटो
यहाँबाट पार जानुपर्छ यसरी।
त्यही त खोला तर्न पर्ने अवस्था मैले भनि त रहेको छु नि। अब खुट्टा त स्योर भिज्यो, खुट्टामा जुत्ता। यो बाटोबाट खोला तर्ने विचार गरेका छौँ। खोला तर्नै पर्ने अवस्था देखियो। खोला नतरेको अवस्थामा त हामी त्यो सेतो चट्टानबाट जानुपर्ने अवस्था देखियो, जहाँबाट जान हामी सकिँदैन। त्यसकारण हामी अब किनार किनारबाट खोलाको साइड साइडबाट जाँदैछौँ। हाम्रो साथीहरूले खोला तर्ने निर्णय गरेर प्रकाश चौधरीले यी जुत्ता खोलिसकेका छन्, तर रामबहादुर सिंहजालीले जुत्ता खोल्नै मानेको छैनन्। अब म पनि जुत्ता खोल्नतिर लागेँ। अब हामी खोला पारी जाँदैछौँ। छिटो गरौँ, लेट नगरौँ। हाम्रो एउटा साथी ल खोला तरिसकेका छन् आधा। ल ल जाऊ जाऊ। प्रकाश चौधरी खोला तर्दैन, तर्न सक्दैन भनेर हाँपिसकेको छन्। अब तैपनि जाँदैछन्। जाऊ जाऊ। चौधरी खोला तरिरहेको छन् अनि पारी पुगिसके। अब रामबहादुर सिंहजाली र मेरो पालो आएको छ। अब म पनि जाँदैछु, तर खोला हुँदै सबै गइसक्यो अगाडि। अब म पनि जाँदैछु। अरूले जुत्ता हातमा लिएको छन्। त्यो त घाँस दाउरा गर्ने मान्छे हुन्। यो दाउराबाट पारी जान सकिन्छ? त्योबाट सकियो भने पारी गइन्छ।
कहाँतिमीबाट? होइन, सकिन्न सकिन्न सकिन्न। यही दाउरा हो हाम्रो लास्ट स्टेप।
हामी दाउरा चिप्लिन्छ।
कतिको चिप्लो छ हेर त।
कहाँबाट भन्नु?
ब्यालेन्स मिलाउन सकेन भने सिधै पानीमा खस्छौ, नजाऊ। जाँदैछन्। डन्डा लिएर जाऊ, डन्डा लिएर कोट्याउँदै। जाऊ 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 जाऊ। डन्डा चाहिँदो रहेछ यार। जुत्ता फाल्ने हो के? जुत्ता फाल्ने हो के? सकिन्न। अँ, म फालिदिन्छु। जाऊ त तिमी पहिला, त्यो जुत्ता त्यहीँ छोड। गाह्रो त त्यस्तो खासै भएको छैन, तर खोला तर्न पर्दा लास्टै चिसो पानी। हामी दुईवटा खोलो तरेर, खोलो त एउटै हो तर दुई ठाउँमा खोलो तरेर फेरि अर्को ठाउँमा आइसक्यौँ। तिन ठाउँमा खोलो तरेर अब यसै गरी गइरहेको छौँ। कहाँ पुगिन्छ थाहा छैन। 3 बजिसकेको छ, 4 बजीसम्म पुग्ने योजना हो। अब खोलो तर्नु नपरे हुन्थ्यो। अघिको खोलाको भिडियो गर्नै पाइएन यार, तेरिका। यो मोटे जहिले पनि ढिलो गर्छ। अहिले चाहिँ म खाली खुट्टा रहेको छु। अब फेरि खोला तर्न पर्ने अवस्था देखिएको छ। 3 ठाउँ तरिसक्यौँ, अब चौथो ठाउँमा हो। कहिले यता कहिले उता। अब हामी पल्लो श्रृङ्गारको मुनि छौँ।
यहीँबाट गयो मात्रै हो।
हँ? कहाँ वारी जाने? अब त पारी पारी जाने हो नि।
त्यहाँनिर गाह्रो छ जस्तो हो, वारी वारी जाने कि एकचोटि।
कता वारी वारी?
यहीँ वारी जाने कि एकचोटि उतानिर होइन, पहिलो पनि
ल अब हामी यहाँ खोलाको तिरतिर जाँदैछौँ, पारी नजाने एकछिन। अहिले त्यो पहाड कटेपछि बल्ल हामी पारी जानेछौँ। र सबैले लगाएछन्, मेरो मात्र जुत्ता लगाउनु बाँकी छ, म पनि जुत्ता लगाउँछु। साथीहरू अगाडि बढेको बढै छन्, हिँडेको हिँडै छन्। अब हामी उपल्लो श्रृङ्गेश्वरको तल आइपुगेको छौँ खोलामा। अब केही बेरमै हामी खानसार आइपुग्नेछौँ। गाह्रो त त्यस्तो खासै भएको छैन, तर खोला तर्न पर्दा लास्टै चिसो पानी उनीहरू।
0 डिग्री सेल्सियसको पानी कस्तो होला आफै सोच्नुहोस्।
हेर्नुहोस् जताततै हिउँ हिउँ छ, यता हिउँ उता हिउँ। खोलाको बाटो हिँड्दा थकाइ लाग्यो अहिले त, अघिसम्म लागेको थिएन, कतिसम्म थकाइ लागेन नलागोस् त नि। हेर्नुहोस् यहाँको झाड हो यो, खोलामा पाइने घाँस। यो हो सल्लाहको रुख, यो हो काँडे काँडे बाटो। यो यहाँ पाइने, यो पहाडमा मात्र पाइने झार हो यो। त्यहाँ हिउँ छ। हामी त उपल्लो श्रृङ्गेश्वर भन्दा त यतै आइयो, अब त एकैछिनमा खानसार पुगिन्छ त। हो के मैले हेरेको। फेरि खोलो आएको छ, तर हामी यतैको तिरैतिर जाने हो। जब खानसार देखिन्छ तब बल्ल तर्ने हो खोला। हेर्दैछु मैले।
सिरखादेखि त संसारको खोला धेरै नजिक।
ल हेरौँ हिउँ, यो हो हिउँ, हिउँ, यता पनि हिउँ, उता पनि हिउँ, पानीमा हिउँ, हिउँ, हेर्नुहोस् हिउँ, हिउँ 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 भन्दा चिसो। अब हामी खोला तर्ने मेसो गरिदिइरहेको छौँ। हाम्रो लेफ्टको खोला त देखियो, भेटियो यी। अब राइटको खोला अझै एउटा आइरहेको छ। खोला जोडिँदै गयो भने ठुलो हुँदै जान्छ, त्यसकारण हामी खोला तर्न सक्दैनौँ। अहिले नै हामी तर्ने विचार गऱ्यौँ। हेर्नु त, ए आइस जमेको छ जहाँ एकदम चिप्लेटी हुन्छ, तर यो यसरी हान्दा नि फुटे छैन यो, कति बलियो छ यो, तर एकदम चिप्लेटी हुन्छ, यसमा एकदम ख्याल गर्नुपर्छ। आइस, खोलावाला आइस। हामीले वहाँ पहाडमा तल्लो पिसाङ पनि देख्यौँ। अब हामी निकै करिब आइसकेको छौँ। त्यो रातो कलरको देख्न सक्नुहुन्छ। अब खोला सम्म हुँदै गइरहेको छ। चिसो हावा लाग्न सुरु भइसक्यो।
अब एक घन्टा पछि म
यसरी पन्छ्याउँदै,
खाना है।
यसरी पन्छ्याउँदै, यसरी यसरी पन्छ्याउँदै, यसरी। सानो सानो खोलाको के पानी जति सबै जमेर रहेछ के, त्यो ठुलो बगेको मात्र जमाउन नसके रहेछ के। ल अब हाम्रो राइट साइडवाला खोलो पनि आइसक्यो। यहाँ हेर्नुहोस् पुरै हिउँ हिउँ छ, यो पानी पानी हो तर जमेर हिउँ भए चिप्लिन्छ अलि सुस्त, अनि फुट्दैन फुट्दैन। अब म हिउँमाथि खुट्टा टेकेर जाँदैछु। अब त भोक लाग्न झैँ लाग्ला झैँ पनि भयो। अब हामी धेरै करिब आइसकेका छौँ खानसारको। उकालो खासै चढ्नु परेन, यस्तै ओह्रालो ओह्रालो भिरालोमा हिँड्न पर्यो। तर खोला तर्नु पर्दा एकदमै दुःख, एकदमै गाह्रो। हजुरहरूलाई कसरी भनौँ, यहाँ त एकदम ठुलो छ खोलो, अब कसरी हो तर्ने पारी। अझै पारी जाने अवस्था त छैन, तर पनि तिरैतिरबाट जाउँ हामी, पारी जानुपर्ने आवश्यकता त छैन, त्यसकारण हामी तिरैतिर जाँदैछौँ। एकदमै खतरनाक बाटो रहेको छ, जो कि म कसरी जाने भन्ने कुरो। हेर्नुहोस् क्यामराम्यान हाम फाल्न गइरहेको छ। ए तेरिका, हिउँ हेरौँ, हिउँ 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 नै हिउँ छ। जुत्ताले साथ छोडिसकेको छ। झन् खोला ठुल्ठुलो भइरहेको छ। यहाँ हेर्नुहोस् भ्यू एकदम दामी छ, एकदम रमणीय। खोला ठुलो ठुलो हुँदै गए पनि खोला बढ्दैछ। खोलाको साइज बढेपछि फिजारियो भने हामीलाई गाह्रो हुँदैन। हिउँवाला पहाड तिरै जाँदैछौँ। निकै करिब आइसकेको छौँ। अब हाम्रो पारी, अब हामी खोला तर्ने सोचमा छौँ। अब खानसार गोम्पा भन्ने पनि हामीले देखिसक्यौँ। खानसारको गोम्पामा वरिपरि आइपुगेपछि त हामी त खानसार आइसक्यौँ। ओ मोटे, ल हेर्नुहोस् हिउँ कस्तो जमेको छ, कति ठुलो खोला हेर्नुहोस्।
त्यो रोटे कि त्यो
सिन्जु अघि लोट्यौ, के भयो खोइ, केही त भएन?
खुट्टा यस्तो भयो यस्तो भयो।
ए अलिअलि अलिअलि चोट लागेको रहेछ, खाला सर्केछ, खासै केही भएन, ठिकै छ, नर्मल। अब हामी खानसारको निकै करिब आइपुगेको छौँ। खानसार गोम्पा भनेर मैले म्यापमा हेरिसकेँ। म्यापमा खानसारको स्तूपा देखियो। अब हाम्रो समस्या भनेको यो खोलो कसरी तर्ने भन्ने मात्रै हो। त्यसपछि त खानसार आइयो। यो यहाँको 403500 माथि आइसकेपछि बल्ल यो रुख देख्न पाइन्छ हामीले। ल हेर्नुहोस्, यो सल्लाहको रुख, यसलाई सल्लाह भन्छ। सल्लाह तपाईँले टन्नै जता पनि सल्लाह देख्न पाउनुहुन्छ। ल हेर्नुहोस्, अब हामी नजिकै नजिकै आइपुगेछौँ खानसार डाँडाको। अब ऊ माथि माथि त्यो खानसारको अप्पर त्यो समथिङ के थियो।
अर्जुन उता झुलुङ्गे पुल छ यार।
अब ओ यस झलुङ्गे पुल, ओ यस झलुङ्गे पुल, ओ यस झलुङ्गे पुल, झलुङ्गे पुल देखियो। अब हामी तिरैतिर गएर
परेन।
सिधै खानसार पुग्छौँ। अब खोला तर्न पर्ने समस्या एकदम हटेर गयो। अब हामीलाई अलिअलि भोक लाग्यो जस्तो लाग्छ, केही खाने व्यवस्था गर्नुपर्छ साथी हो। यो
हामीले पुल जुत्ता फ्याँकिने
यसो गर न, झुलुङ्गे पुलको तल गएर तबला
होइन, झुलुङ्गे पुल ठ्याक्क बेचमा गएर
झुल्ने
तल
मैले भनेको आइडिया कस्तो खोलाबाट जानु भनेको
मैले भनेको
तल गएर आऊ भन्दाखेरि सकेको म नझरमा सक्दैन।
सक्थेन हो, प्रकाश नगएको भए सक्थेनौँ। अनि सर्लक्क हुन्छ नि त खोलाको बाटो त, कहाँ भिरालो तल माथि हुन्छ त नि।
हामी माथि गयो।
ल हेर्नुहोस्, म तपाईँलाई झलुङ्गे पुल देखाउँछु, तर यहाँबाट एकदम मधुरो देखेको छ, तर झलुङ्गे पुल छ। कस्तो यार, मैले झलुङ्गे पुल भेट्यो हुन्थ्यो नि भनेको त। ओहो ठ्याक्कै झलुङ्गे पुल, ओ my God, यहाँ झलुङ्गे पुल आइदियो, खोला तर्नु पर्दैन, कति रमाइलो हुन्थ्यो भनेको त।
ए
त्यसका बाद झलुङ्गे पुल
हामी मजाले आइहाल्नु बिस्तारै, तर अलिकति खोला तैँले बेला चाहिँ
3-4 चोटि खोला तर्ने होला नि त, पागल भइयो नि यार लास्टै।
झर्ला जस्तो भयो।
खुट्टा राख्दाखेरि बरु करेन्टले अलिक बिस्तारै हान्छ यार।
के अरे मेरो त्यही बेलामा प्रकाशले लट्ठी फालेको थियो नि त्यो दामी होला, त्यति बेला त मेरो खुट्टै बाउडेको यार, धन्नै म पानीको बिचमा भएन, नभए म त्यही झरम्मै सुत्थेँ।
म त पानी म त त्यो पानीमा डुबेको भन न, झन् चुटुमै डुबेन।
धन्न पाइन्ट मात्र अलिकति बिजो,
यो टाउन साउथ फेरि यो सुकाइदिन्छु।
तर सजिलरी त म आएको त्यो खोलामा यार, प्रकाशभन्दा सजिलरी त रामु त डुबेको।
देखाउ न।
ल म तपाईँहरूलाई देखाउनु लागि हिउँ, यहाँ हिउँ पग्लेको छ, पग्लेको अरे हिउँ जमेको छ, अति राम्रो एकदम। ल हेर्नुहोस्, यस्तो दामी, यस्तो कहाँ देख्न पाइन्छ जहाँ पायो त्यही। ल हेर्नु, हान्दा नि फुट्दैन। ए तेरिको लट्ठी भाँच्यो बरु हिउँ भाँचेन, देख्नु देख्नुभयो मेरो लट्ठी दूर घाइते भयो, होचो भयो। हामी झोलुङ्गे पुलको निकै करिब करिब आइपुगेका छौँ। झोलुङ्गे पुल हो। अब यहाँ साथीहरू अगाडि गएर बाटो हेरिरहेको छन् कसरी जाने भनेर। अब तल झर्छन् कि माथि जान्छन् थाहा भएन। त्यो सल्लाहको बाटो हुँदै हामी जाँदैछौँ। तलबाट हिँड्न काँडावाला बाटो हिँडिरहेको छौँ हामी। तल नझरौँ कि अलि माथि चढ्नै पर्छ झोलुङ्गे पुलमा। तल झर्ने होइन, झोलुङ्गे पुल चढ्नु पऱ्यो भने फेरि माथि उक्लिनु पर्छ। यो खोला तर्ने विचार छ र हो। हेर्नुहोस् सानो सानो काँडा। सल्लाहको जङ्गलै जङ्गल हिँडिरहेको छौँ। खोलाबाट अब हामी धेरै माथि पुगिसक्यौँ। अब हामी झोलुङ्गे पुल आइसक्यौँ। हाम्रो साथी तल उक्लिँदैछन्। ल झरे हुन्छ। Yes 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 yes. Prakash पनि झर्दैछन्। ओहो बाटो एकदम अप्ठ्यारो अप्ठ्यारो छ। अब क्यामराम्यान म त पहिला लट्ठी फालेँ, त्यसपछि आयो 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 मेरो लट्ठी। फेरि खोलामा आइयो। माथिबाट झोलुङ्गे पुल चढ्न सजिलो होला भनेर सोचेको थियौँ, तर त्यहाँबाट निकै राम्रो बाटो रहेछ, त्यसकारण हामी तलै झऱ्यौँ फेरि। अब यहाँ अब के के खाऊँ न यहाँ झोलामा होला कि। अब यहाँभन्दा माथि गयो यहीँ बसौँ कि।
बाटो हेर्नु त कस्तो छ अझै।
के भयो त बाटो? केही रात पर्दैन। अब त धेरै नजिक आइसक्यौँ। अब धेरै भयो, 1 घन्टाको बाटो हो।
कति बजी अहिले?
ठ्याक्कै 4 बज्यो। स्नेकर हो कि के हो? बिस्कुट मात्र खाऊँ क्या थोरै निकालेर।
क्रस गरौँ क्या, क्रस गरौँ अनि त्यसपछि मजाले बसेर ल त।
ल हामी आइसक्यो। अब भोलिबाट के रे हाम्रो? भोलिबाट सर बाइकमा 2 दिनमा घर। अब हामी खानसारको पुल आइपुग्यौँ। ओ म माथि छ खानसारको घरहरू, तर मोबाइलले देखिन्छ देखिन्न। पुल पनि आयो, घर पनि देखियो, बाटो पनि देखियो। अब हामी धेरै नजिक पुगिसक्यौँ। हाम्रो यात्रा सफल भयो। Thank you so much. ए हाम्रो यो ब्रिज हो। अब यहाँबाट खानसार यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो सानो सानो घर, अति विकट ठाउँ छ जङ्गल छेकेको। यसरी पनि मान्छेहरू बस्ने गरेको पाइन्छ यहाँ। अब केही बेरमै हामी पुग्नेछौँ झोलुङ्गे पुल। साथीहरू झोलुङ्गे पुल आइपुगे। यही हो झोलुङ्गे पुल। खोला तर्न परेन, निकै खुसी लाग्यो।
ल ऊ त जाओस् न, त्यो हो खानसार।
यस्तो एक्सपेक्टेसन त गरेको थिएनौँ होइन, जुन हामी दुःख पाएर गएको थियौँ, तर यसरी सजिलै हामी यहाँ खानसार पुग्न सक्छौँ भन्ने त सोचेको पनि थिएनौँ। तर एउटा कुरा छ होइन, दुःख त पाइयो, अलिअलि रमाइलो नि भयो, अलिअलि दुःख नि पाइयो। यसमा आउनुमा मोटेको हिँड्न नसक्नुको मेन कारण
सही हो।
होइन यो बाटो हिँड्नु।
अनि
अब हिँड्ने हो त हिँड्यो भने हिँड्यो, बेला बेला एकछिन त दुःख पाइयो एक ठाउँ, अब रमाइलो नि भयो।
रमाइलो भयो।
अब हामी खोलाको बाटो जान सकिन्न, माथि उक्लिन पर्छ। कतै केही नक्सामा हेर्दा पनि अफलाइन म्यापमा पनि केही देखिएन, टेन्सन पनि लाग्यो। तर सिचुएसन एन्ड कन्डिसन हेर्दाखेरि जो हामी चाहिँ आनन्दले खोलाको बाटो वारी नतरिकन पारी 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 आइयो हामी।
Thank you so much. धेरै बोल्न दिन्न म तपाईँलाई।
ए
अब
तर दुःख रमाइलो पनि भयो, दुःख पनि भयो, पाइयो। मलाई त त्यो एकचोटि त्यो बाटो नभेटिएको थियो नि, हामी उकालो चढेको थियो नि, त्यहाँ घिसेर झरेको थियो नि, त्यहाँनिर रुन मात्रै सकेको थिएन म। यस्तो माथि चढ्न पनि नसक्ने, खोलाबाट जान पनि नसक्ने, धन्न प्रकाशले जुक्ति लाएर चाक घिसार्दै माटोबाट खसाले। त्यसपछि हामीलाई एउटा खोला तर्यो, त्यसपछि एउटा खोला पनि तर्नु परेन, यही पुल हो। न त यो पुल नभेटेको भए हामीलाई खोला तर्नु पर्थ्यो। बेस रमाइलो भयो।
यही पुलले गर्दाखेरि हामी धेरै छिटो आयौँ, खोला पनि तर्नु परेन। अहिले एकदम खुसी लागेको छ। ल thank you so मच.
जे होस् हामी 5 घन्टाको बाटो हामी 5 घन्टामै आइयो खानसार।
हाम्रो यात्रा
जाने बेला 7 घन्टा लाग्थ्यो भने आउने बेला 5 घन्टा।
8 घन्टा, 8 घन्टा लागेको बाटो हामी आउने बेलामा 5 घन्टामै आइयो। 4 घन्टामा आइयो, 4 बजी होइन र,
होइन 12 बजे, 4 घन्टा बजी सक्छ अनि।
4 घन्टामा आइयो, 4 घन्टामा आइयो। एकछिन त सबभन्दा दुःख लागेको क्षण भनेको त,
हेलिकप्टर पुग्यो यार। ल अर्जुन दाजुको दुई चार शब्द।
ल छोप त, म यो लाउँछु, यो लाउँछु क्या, छोप न।
एकछिन त सबभन्दा दुःख लागेको कति बेला भने जब खोला तर्न पर्यो। खोलाको त्यो चिसो पानीले त खुट्टै झर्ला झैँ यति गाह्रो भयो, यति गाह्रो भयो। सुरुमा सिङ्गीले भनेअनुसार तल त झरियो, बल्ल बल्ल झरियो, अलिकति पनि त्यो हिँड्यो, रमाइलो लाग्यो, ठिकै लाग्यो। जब खोला तर्नु पर्यो त्यसपछि त निकै एकदम किन आइयो होला कि भनेर यति पछुतो लागेको थियो। तर समग्रमा रमाइलो भयो, छिटै आइयो, राम्रै भयो, हाम्रो यात्रा सफल भयो, त्यसैमा खुसी छौँ। अनि एक ठाउँमा त अति दुःख पाएर हामी माथि निस्किने विचार गरेको थियौँ खोलाबाट। भयो भाइ,